हेलो हाई नमस्कार नमस्ते। यहाँको फोटो खिच्ने तातिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। संस्कृति पार्क धरानमा मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको यो पार्कमा यति सुन्दर ठाउँ रहेको छ र हजुरहरूले हेर्न सक्नुहुनेछ यस्तो सुन्दर ठाउँ र पक्कै पनि एकदमै राम्रो ठाउँ रहेको छ। हजुरहरू पनि आएर हेर्न सक्नुहुनेछ र पक्कै पनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ रोस एसटिभी कार र हजुरहरू समक्ष यस च्यानलमा पहिलोचोटि जोड्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु। र साथै आज चाहिँ म यहाँको संस्कृति पार्क छिर्ने मूल पुलमा रहेको फुलहरू देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यति राम्रो फुलहरू फुलेको छ, हजुरहरू हेर्न सक्नुहुनेछ। हजुरहरू पनि आउनुहोला, यो फुलमा आएर फोटो खिच्नुहोला। यो माथि पुलको माथि हो र यस्तो राम्रो फुल फुलेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो फुल फेरि अब गरम महिनामा यो फुल ओइलिएर जान्छ र अहिले यति राम्रो फुलेको छ कि हजुरहरूले हेर्न सक्नुहुनेछ, यति राम्रो छ। र हजुरहरूले फुल पनि हेर्न सक्नुहुन्छ, यहाँको फुल पनि यहाँ चाहिँ एकदम रातो फुलेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरू पहिलोचोटि यस च्यानलमा जोडिनु भएको छ भने यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथै म अहिलेको बसाइमा फेरि यहाँ समक्ष भर्खरै हामीले मेयर साहब हर्क साम्पाङज्यूले यस संस्कृति पार्कमा रहेका होटेलमा जाने बाटो एकदमै खतरा थियो र त्यो बाटो जान एकदमै गम्भीर थियो र अहिलेको विषयमा यो बाटो हिजो अस्तिदेखि सुरु गर्नुभएको थियो र आज चाहिँ फाइनली रूपमा यो बाटो चाहिँ ग्राभेल भइसकेको छ र यसमा चाहिँ पछि पिच रोड कालो पत्री गर्ने भन्ने उहाँको सोच रहेको छ र पक्कै पनि यो कालो पत्री भएपछि पनि हजुरहरूले यहाँको दृश्य देखाउने नै छ। र आजको विषयमा आज फाइनली रूपमा यो हाम्रो ग्राभेल गरेर सक्नुभएको छ, हेर्न सक्नुहुन्छ यति राम्रो ग्राभेल गरिसक्नु भएको छ। फाइनली रूपमा यहाँसम्म ग्राभेल गरिसक्नु भएको छ। सट्ट यहाँदेखि आएर अलिकति एकदमै सहज भएको छ बाटो जानको लागि। र हजुरहरू पनि यस क्षेत्रमा आएर भ्रमण गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ सार्वजनिक शौचालय र साथै यहाँदेखि टक्क छ भने यहाँदेखि ओह्रालो होटेल जाने बाटो हो भने यहाँदेखि ठ्याक्कै अगाडि शौचालय जाने बाटो र यहाँ चाहिँ ठ्याक्कै हाम्रो फोटो स्टुडियो, जस्तै आरा धरान फोटो स्टुडियो। यहाँ चाहिँ अहिले फोटो खिच्यो अहिले नै तुरुन्तै फोटो निस्किन्छ र हजुरहरूले पनि आएर निकाल्न सक्नुहुनेछ। र साथै यो चाहिँ आरा धरान जाने बाटो र यसमा चाहिँ एसडिबी कार रोस गार्डन जाने बाटोमा टिकट काट्ने काउन्टर र यहाँ चाहिँ पुलको दृश्य देख्न सक्नुहुन्छ। अघि पनि मैले फुलको दृश्यहरू देखाएको थिएँ हजुरहरूलाई। साथै यो फुल मात्रै नभएर अगाडिबाट पनि फुल झर्लम्म फुलेको छ। यो जाडो महिनामा यति राम्रो फुलेको छ भने गरम महिनामा यो चाहिँ ओइलिएर जान्छ र हजुरहरू पनि यस ठाउँमा आएर फोटो खिच्न आउन सक्नुहुनेछ र रमाइलो गर्न सक्नुहुनेछ। र भन्दै मेरो यस च्यानलमा नयाँ जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दै हजुरहरू समक्ष यस्ता यस्ता भिडियोहरू म ल्याउने नै छौँ र हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। म यस्ता भिडियोहरू ल्याउने नै छु। अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।